प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मागे विश्वासको मत, मत पाए कि पाएनन् यसबारेमा पुरै जानकारी। सरकार उत्तीर्ण भयो, देश आर्थिक सङ्कटको ढिल बाहिर आइसक्यो भन्दै प्रचण्डले भने। प्रचण्डको प्रश्न नियत सफा भयो, पहिलो र दोस्रो दल मिल्न अँध्यारो कोठा चाहिन्छ। प्रधानमन्त्री प्रचण्डको दावी। कंग्रेस एमालेलाई डरले जोड्यो, विश्वासको मत केही पछाडि सार्न चाहन्थे भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने। मध्यरातमा झमझम्टी च्यात्न खोजेको संविधान सडकमा पलेटी कसेर बनाइएको भन्दै प्रचण्डको दावी। आज विश्वासको मत लिन उचित होला कि नहोला भनेर सोचेको थिए भन्दै प्रचण्डले भने। कंग्रेस एमालेलाई कसले मिलायो, यस्तो छ प्रचण्डको संकेत। बाढी पहिरो अपडेट। चितवनको पहिरोमा परेका दुवै बस त्रिशुलीमा खसेको आशंका, करिब 63 भन्दा बढी यात्रु बेपत्ता। प्रधानमन्त्री प्रचण्ड आजै निजी निवास खुमलटार सर्ने। बाढी पहिरोबाट भएको क्षतिप्रति कंग्रेस सभापति शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। एन्जल डिलक्स बसमा वीरगञ्जबाट चालकसहित चढेका थिए 24 यात्रु, ती 24 यात्रु को को हुन् यसबारेमा पुरै जानकारी। रात्रि बस चलाउन रोक लगाउने गृह मन्त्रालयको प्रस्ताव। नयाँ सरकारलाई गुण र दोषका आधारमा सहयोग गर्ने एकीकृत समाजवादीको निर्णय। म्याग्दीको तापक्रममा पहिरोमा घर पुरिँदा 2 जनाको मृत्यु। चितवन पहिरो अपडेट। बेपत्ता बस र यात्रु खोज्न गोताखोर परिचालन। बाढी पहिरो अपडेट। कास्कीमा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 11 पुग्यो, एकै परिवारका 6 जनाको मृत्यु। नारायणगढ मुगलिन सडकमा ढुङ्गाले लागेर बस चालकको मृत्यु। चितवन सहितका जिल्लामा भएको जनधनको क्षतिप्रति प्रधानमन्त्री प्रचण्डबाट दुःख व्यक्त। पर्यटन क्षेत्रमा उल्लेख्य सुधार भएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको दावी। सुनको भाउमा फेरि नयाँ रेकर्ड। आज सुनको मूल्य कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। बसको झ्यालबाट हाम फालेका यात्रुको बयान, म त बाँचे, सँगैका साथी बेपत्ता भए। कास्की पहिरोमा परेका एकै परिवारका 7 सहित 9 जनाको मृत्यु, 2 जना बेपत्ता। भैरहवा विमानस्थलको रनवेमा बुद्ध एयरको जहाज चिप्लियो, सबै सकुशल। विद्युत प्राधिकरणले काट्यो जगदम्बा स्टिलको बिजुली। सिमतालमा पहिरो अपडेट। कसरी हुँदैछ त्रिशुलीमा खसेको बस र यात्रुको खोजी, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। भ्रष्टाचारका विभिन्न प्रकरणहरूले कंग्रेस र एमालेलाई एक ठाउँमा ल्यायो भन्दै प्रधानमन्त्री प्रचण्डको दावी। छलछाम गरेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर नलगियोस् भन्दै प्रधानमन्त्री प्रचण्डले भने। कंग्रेस र एमाले मिल्दा प्रतिगमन र निरङ्कुशताको डर छ भन्दै प्रचण्डको दावी। अल्पमतमा परेपछि संसद विघटन गर्ने बानी परेकाहरूलाई मैले नैतिकता पढाउने प्रयास गरे भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। चितवन बस दुर्घटना बारेमा संसदमा सरकारसँग जवाब माग। बर्खाका बेलामा रात्रि बस चलाउन रोक्नुपर्छ भन्दै सांसद अमरेश कुमार सिंहले भने। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बसमा थिए 24 यात्रु, ती 24 यात्रु को को हुन् यसबारेमा पुरै जानकारी। आज कुन कुन स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको छ, मौसम सम्बन्धी पुरै जानकारी। ओम्नी र गिरिबन्धु काण्डको कलङ्क नभोगी सरकार चलाउन सके भन्दै प्रधानमन्त्री प्रचण्डको दावी। विश्वासको मत माग्दै प्रचण्डले खोजे कंग्रेस एमालेको नैतिकता। संसदमा प्रचण्डले भने तदर्थ सरकार चलाउन कुनै रुचि छैन। नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका माफिया शक्तिले दुई दल मिलाए भन्दै प्रधानमन्त्री प्रचण्डको दावी। पछिल्लो एक महिनामा बाढी पहिरोबाट 101 जनाको मृत्यु। गणपति डिलक्सबाट हाम फालेर बाँचेका 3 जना मध्ये 1 जना डिस्चार्ज। पानी बढी परेमा आपतकालीन अवस्था लागू गर्न सुझाव। सुशासनमा कुनै सम्झौता नगर्ने अठोट गरेका कारण पछिल्लो राजनीतिक अवस्था सिर्जना भयो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सांसद बैरागीले भने अहिले देशमा सरकार हरायो। आज कुन कुन 5 प्रदेशमा अति भारी वर्षाको सम्भावना छ, सतर्कता अपनाउन महाशाखाको आग्रह। रात्रि बस सञ्चालनमा रोक लगाउने तयारी, गृहले सरकारवालालाई छलफलमा बोलायो। कुखुरा फार्म सञ्चालकको हत्यामा संलग्न भनिएका 2 जना पक्राउ। प्रधानमन्त्री प्रचण्डको प्रस्ताव, संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ। आफ्नो कार्यकालमा अर्थमन्त्री व्यापक सुधार भएको प्रधानमन्त्री प्रचण्डको दावी। प्रचण्डको गुनासो, फोटो देखाउँदा पनि ओलीले होइन भन्नुभयो, कतिसम्म ढाँटेको। पहिरोमा बेपत्ताहरूको खोजेर उद्धारका लागि शेरबहादुर देउवाले गराए सरकारको ध्यानाकर्षण। यति ओम्नी र गिरिबन्धुको बोझ र कलङ्क नबोकी प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो भन्दै प्रधानमन्त्री प्रचण्डको दावी। संविधानमा माओवादीको सबैभन्दा ठूलो लगानी छ, यसलाई कमजोर बनाइन दिइन्न भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखे धारणा। केपी ओलीलाई अग्रिम बधाई दिँदै महेश बस्नेतले भने 2/3 सांसदको हस्ताक्षर सहित आजै प्रधानमन्त्रीमा दावी हुन्छ। मन्त्रीले कुरा नसुन्दा 3 जनाको मृत्यु भयो, सरकारले जिम्मा लिनुपर्छ भन्दै सांसद तामाङको भनाई। चितवनमा पहिरोमा बेपत्ता भएकाको खोजेर उद्धार गर्न सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। त्रिशुली नदीमा बस र यात्रु बेपत्ता भएको घटनाप्रति माधव नेपालद्वारा दुःख व्यक्त, उद्धारमा जुट्न अनुरोध। प्रत्यक्षदर्शी चालकको बयान, मैले स्लो गरेँ, हेर्दा हेर्दै दुई बस ठाडो भएर खसे। प्रचण्डको स्वीकारोक्ति, लट्ठ्याइए, अल्मलिए, फुर्किए, मक्ख परेर लाटो भए। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको हाइस हिन्दुलीमा दुर्घटना, 11 जना घाइते। साउन 9 सम्म पृथ्वी राजमार्गमा राति 5 घण्टा यातायात बन्द हुने। देश आर्थिक सङ्कटको ढिलबाट बाहिर आएको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। त्रिशुली नदीमा खसेको एन्जल डिलक्समा थिए 17 नेपाली र 7 भारतीय नागरिक। कंग्रेस एमालेमाथि खनिए प्रचण्ड भने मध्यरातको सहमतिले लोकतन्त्र नखोसोस्, प्रतिगमन नआओस्। गोताखोरले समेत भेट्टाउन सकेनन् पहिरोसँगै त्रिशुलीमा खसेका बस। विश्वास गुमाए प्रधानमन्त्री प्रचण्डले संसदमा 100 मत बटुल्न पनि हम्मे हम्मे। राष्ट्रिय सहमतिको सरकारमा 3 दललाई ढोका बन्द। रौतहटमा जन्ती बसेको जीप दुर्घटना, 2 जनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा बैठकमा विश्वासको मत माग गरेका छन्। आजको बैठकमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्रस्ताव पेश गरेका हुन्। उक्त प्रस्तावमाथि आजको प्रतिनिधि सभामा 2 घण्टा छलफल हुनेछ भने दलीय आधारमा सांसदहरूले बोल्नेछन्। एमाले र जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डको सरकार अल्पमतमा परेको थियो। अल्पमतमा परेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने निर्णय गरेका थिए। एमाले र नेपाली कंग्रेस मिलेर नयाँ सरकार बनाउने सहमति भने गरिसकेका छन्। विश्वासको मत लिने क्रममा नयाँ सरकारप्रति प्रचण्डले आरोप लगाएका छन् र साथमा दर्शक महानुभावहरू प्रचण्डले धेरै कुरा राखेका छन्। आउनुहोस् तपाईहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम जनताले देखिने गरी र बुझ्ने गरी आफू नेतृत्वको सरकार राम्रो अङ्कका साथ उत्तीर्ण भएको दावी गरेका छन्। पहिलो पटक संसदमा विश्वासको मत लिँदा आफूले उपलब्धिका डाटा र रिपोर्टका कार्डका साथ उपस्थित हुने प्रतिबद्धता गरेको भन्दै उनले अहिले सरकार राम्रो नम्बर ल्याएर पास भएको दावी गरेका हुन्। प्रतिनिधि सभाबाट विश्वासको मत लिने क्रममा प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन प्रवर्धन, सामाजिक सेवा प्रवाहमा सुधार र सरलीकरण हुँदै गएको बताएका छन्। नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण, राष्ट्रिय हितको रक्षा लगायतका सबै जिम्मेवारीमा सरकारले राम्रो काम गरेको उनको भनाइ छ। र साथमा सरकार उत्तीर्ण भयो, देश आर्थिक सङ्कटको डिलबाट आइसक्यो भन्दै प्रधानमन्त्री प्रचण्डले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमाले मिल्दा आफूलाई प्रतिगमन र निरङ्कुशताको चिन्ता रहेको दावी गरेका छन्। पहिलो र दोस्रो ठूला दल मिल्दा जहिले पनि लोकतन्त्र कमजोर बनेको र अधिनायकवादलाई प्रश्रय दिएको उनले बताएका छन्। संसदमा विश्वासको मत लिँदै यहाँ त कंग्रेस एमाले मिलेर सरकार मात्रै बनाउने हुनुहुन्न, रहस्यमय तरिकाले संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ। तपाईँको यात्रा प्रतिगमनतिर हो भन्ने तपाईँहरूको सहमतिको तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसको घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा गर्नुभयो, त्यो समय कुन रोज्नुभयो भन्ने आम जनताले नजिकबाट हेरिरहेका छन्, त्यसको हिसाब राखिरहेका छन्। आफूले सबै भन्ने हो भने लाजमर्दो अवस्था आउने उनले बताए। प्रधानमन्त्री प्रचण्डले कंग्रेस र एमाले नेताहरूलाई प्रश्न गर्दै नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ, तपाईँहरूको नियत नै सफा छैन, त्यसकारण बन्द र अँध्यारो कोठामा गएर हस्ताक्षर सहमति गर्नुभयो भन्दै प्रधानमन्त्री प्रचण्डले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमालेलाई डर र भयले जोडेको टिप्पणी गरेका छन्। विश्वासको मत लिने प्रस्तावमा संसदमा टेबल गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वास र आदर्शले जोडेको भए आफूलाई चिन्ता नहुने बताए। सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले कंग्रेस र एमालेलाई जोडेको उनले बताएका छन्। उनले अगाडि भने, तपाईहरूलाई डरले जोड्यो, भयले जोड्यो, त्यो डर हो सुशासनको डर। त्यसैगरी प्रचण्डले देशभर बाढी पहिरो चट्याङबाट जनधनको क्षति भइरहेको बेलामा सरकार परिवर्तन र विश्वासको मत लिने नलिने भन्नेतिर केन्द्रित हुनुपर्ने विडम्बनाको स्थिति पुग्नु परेको बताएका छन्। सदनमा विश्वासको मत माग्दै प्रचण्डले एक डिक्का भएर त्यसको प्रतिवाद गर्नुपर्ने, सतर्कता अपनाउनु पर्ने, तयारी गर्नुपर्ने, खोज उद्धार राहतका निम्ति लाग्नुपर्ने बेला भएको बताउँदै भने, हामी अहिले फेरि सरकार परिवर्तन र विश्वासको मत लिने नलिने भन्नेतिर केन्द्रित हुनुपर्ने बडो विडम्बनाको स्थितिमा छौँ। मैले केही विश्वासको मत पछाडि सार्न पनि चाहन्थेँ, तर तपाईँहरूले गर्दा पछाडि सार्न चाहिने भन्दै उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार बनाउने सहमति गरेर पनि कंग्रेस र एमाले तर्सिएको बताएका छन्। एमाले समर्थन फिर्ता लिएकै भोलिपल्ट विश्वासको मत पनि लिन आफू तयार भएको प्रचण्डले बताए। तर प्राविधिक तयारीका लागि समय चाहिने भएकाले 10 दिनभित्र विश्वासको मत लिने निर्णय गरेको भन्दै उनले भने, आपसी विश्वास कमजोर भएको हो कि षड्यन्त्र आफै कमजोर हुने भएको हो, तर्सिनु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवातिर संकेत गर्दै उनले भने, आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेका साथीहरूले मलाई नैतिकताको पाठ पढाइरहनु भयो। ती साथीहरूलाई म यति भन्न चाहन्छु, यो संविधानमा माओवादी केन्द्रको सबभन्दा ठूलो लगानी छ, त्यसैले यसलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन पनि दिने छैन भन्दै प्रचण्डले भने। उनले आक्रोशपूर्वक भने, संविधानलाई मध्यरातमा झमझम्टी च्यात्न खोज्दा पनि सडकमा पलेटी कसेर बचाइएको हो, आउने दिनमा पनि त्यसरी नै बचाइनेछ भन्दै प्रधानमन्त्री प्रचण्डले दावी गरे। दर्शक महानुभावहरू, कंग्रेस एमालेलाई कसले मिलायो यसबारेमा प्रधानमन्त्री प्रचण्डले ठूलो खुलासा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमाले आफै मिलेको नभई कसैले मिलाइदिएको दावी गरेका छन्। विश्वासको मत लिने प्रस्ताव संसदमा पेश गर्दै प्रधानमन्त्री प्रचण्डले कंग्रेस एमाले बीच भएको सहमतिमाथि प्रश्न उठाए। पहिलो पटक नयाँ गठबन्धन बनेको बेलामा कुनै दलका नेताहरूको अभिव्यक्ति सुनेपछि आफूले मिल्न मन छ भने मिल्नुस् भनेको उनले सम्झिए। आज त्यही दिन आयो, अनौठो केही मानेको छैन भन्दै उनले भने। तर कंग्रेस एमाले आफै मिलेको नभई अरूले मिलाइदिएको उनको दावी छ। उनले भने, तपाईहरूलाई कसैले मिलाएको हो, किन मिलाएको हो, घाम जतिकै छर्लङ्ग छ। हिजोसम्म कानुनमाथि नै शासन गरेका समूहहरू आफ्नो सरकारसँग डराएर सरकार नै फेर्न लागेको उनले बताए। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्ता थालियो, अर्को समूह डरायो। नक्कली भुटानी शरणार्थी प्रकरणको विस्तृत अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। उनले भने, बाँसबारीदेखि बाल मन्दिरको जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। उनले अगाडि भने, त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। उनले जनता जागेर आफ्नो शक्ति देखाउने बेला आएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले जनताले आफ्नो शक्ति देखाउनु भएन भने देशको शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा छ भन्दै उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजै सरकारी निवास बालुवाटार छोड्ने भएका छन्। प्रधानमन्त्री सचिवालयका अनुसार संसदमा विश्वासको मत लिने प्रक्रिया पूरा भएपछि उनी सिधै निजी निवास खुमलटार जाने भएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि आज बिहान 11 बजे प्रतिनिधि सभा बैठक बसेको थियो भने संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने समझदारी भएअनुसार एमाले मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार प्रधानमन्त्री प्रचण्डले आज विश्वासको मत लिएका छन् र प्रधानमन्त्री प्रचण्ड आजै निजी निवास खुमलटार सर्ने बताइएको छ। दर्शक महानुभावहरू, नारायणगढ मुगलिन सडकको सिमतालमा लेदोसहितको पहिरोमा परेका दुवै बस त्रिशुली नदीमा खसेको आशंका प्रहरीले गरेको छ। ती बसमा चालकसहित करिब 65 यात्रु रहेको अनुमान गरिएको छ। घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव झाका अनुसार आज बिहान करिब 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स लेखेको बस भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमताल भन्ने स्थानमा पहिरोमा परेका थिए। यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँबाट आउँदै गरेको बसमा 24 यात्रु रहेको अनुमान गरिएको छ। यद्यपि यात्रुहरूको एकिन विवरण भने थाहा हुन सकेको छैन। दुवै बस र यात्रुहरूको अवस्था अज्ञात छ। प्रमुख जिल्लाधिकारी यादवले भने, हामी घटनास्थलमा छौँ, पहिरो पन्छाउँदै खोजी कार्य जारी छ। जिल्ला प्रहरी कार्यालय चितवनले खोज तथा उद्धारमा 75 जनाको टोली खटाइएको र त्रिशुलीमा बस खोज्न गोताखोर पनि परिचालन गरिएको जनाइएको छ। त्यसैगरी काठमाडौँबाट रौतहटको गौरा आइरहेको गणपति डिलक्स बसलाई चितवनको सिमतालमा पहिरोले बगाउँदा 3 जना यात्रुले हाम फालेर आफ्नो ज्यान जोगाउन सफल भएका छन्। हाम फालेर आफ्नो ज्यान जोगाउनेहरूमा रौतहटको देवाही गुवानीका 2 जना र वृन्दावन नगरपालिकाको सिसवा धमौराका 1 जना रहेका छन्। उनीहरूलाई बस खसेको स्थानबाट उद्धार गरेर अर्को बसमा चढाई नारायणगढ पुर्याइएको छ। अर्को बस चढेर नारायणगढतर्फ जाँदै गर्दा सिसवा धमौराका जोगेश्वर यादवले घटनाबारेमा भनेको भिडियो हामीलाई प्राप्त भएको छ। उनले बस खस्न थालेपछि आफू क्याबिनतिरको झ्यालबाट हाम फालेर ज्यान जोगाएको बताएका छन्। अरू दुईजनाले पनि त्यसै गरी ज्यान जोगाएका थिए। उनका अनुसार उनीसँगै क्याबिनमा 4 जना पनि थिए। उनले आफूसँगैका यात्रु र आफ्ना झोलासहित सामान बेपत्ता भएको बताएका छन्। सो भिडियोमा उनलाई अरू यात्रुहरूले सामानको के कुरा, ज्यान जोगिने ठूलो कुरा हो भन्दै सम्झाएको सुनिन्छ। त्यसैगरी मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमतालमा खसेको पहिरोले बगाएका मध्ये एउटा गाडीमा 24 जना रहेको खुलेको छ भने वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्सको प्रवेश 03006 ख 15-16 नम्बरको बसमा एकजना चालक र दुई सहचालक सहित 24 जना सवार रहेको खुलेको छ र उनीहरूको नाम पनि खुलेको छ। एन्जल डिलक्सको वीरगञ्ज टिकट काउन्टरका कर्मचारी प्रेम शाहका अनुसार बिहिबार बेलुका वीरगञ्जबाट काठमाडौँका लागि बस छुटेको थियो भने बसमा पिपरा भन्ने ठाउँका प्रकाश कटेलको नाममा एउटा, भारतीय नागरिक अन्सारीले दुईवटा, वीरगञ्जका अरविन्द पूर्वेले एउटा, भारतीय नागरिक सन्तोष ठाकुरको एउटा, भारतीय नागरिक सुरेन्द्र साईको नाम एउटा सिट बुकिङ भएको थियो भने त्यसैगरी भारतीय नागरिक भावित मिया एउटा, वीरगञ्ज हरेन्द्र पण्डित, भारतीय नागरिक सुनिल शाह, बाराको परमानन्द पण्डित, पर्साको विद्यानन्द नारायणको नाममा तीनवटा, भारतीय नागरिक शनवाज एउटा, रघुनाथपुरका सलमान मियाको नाममा दुईवटा, पर्साको रैफुल आलमको नाममा दुईवटा र पर्साको सुजित जी नाममा दुईवटा सिट भएको शाहले जानकारी दिएका छन्। उनका अनुसार बस जवाई महतोले चलाएका थिए भने राजकुमार लामिछाने र चौधरी थर भएका एक युवक सहचालक थिए। उनीहरू कोही पनि कम्पनीको सम्पर्कमा नआएको शाहले बताएका छन्। यात्रुहरूले टिपाएको सबै नम्बरमा फोन गर्ने कोसिस गर्यो तर सम्पर्क भएन। चालक र सहचालकको पनि अवस्था त्यस्तै अज्ञात छ। आफन्तहरू पनि अहिलेसम्म सम्पर्कमा आएका छैनन्। त्यसैगरी प्रत्यक्षदर्शी चालकले बयानमा भनेका छन्, मैले स्लो गरेँ, हेर्दा हेर्दै दुई बस ठाडो भएर खसे भन्दै पनि चालकले बताएका छन्। दर्शक महानुभावहरू, बाटो बन्द भएका कारण त्यहाँ सडकको सवारीको जाम पनि बाक्लै हुन्छ। त्यही बीचमा जीवन सुनार काठमाडौँ यात्रु बोकेर जाँदै थिए। उनको अगाडि थियो बागमती प्रदेशको 15-16 नम्बरको रातो रङको बस। प्रहरीका अनुसार बसमा 41 जना सवार थिए। उक्त बसको पछाडि रहेका चालक जीवन सुनार पनि बिस्तारै बिस्तारै अघि बढिरहेका थिए। उनले आफ्नो बयानमा भनेका छन्, म बिस्तारै अगाडि आउँदै थिएँ, अगाडि रातो रङको बस थियो, अलि पछाडि हामी जाममा पर्यौँ, त्यसपछि अगाडि बढ्यौँ। उनी भन्छन्, अलि अगाडि आएपछि पनि जाम पर्यो, म एकछिन रोकिएँ, मेरो अगाडिको बस अघि बढ्यो, बाढी माथिबाट आउँदै थियो, अगाडिको भाग पहिले बगायो, त्यसपछिबाट उताबाट आएको बस पनि त्यही बेलामा पहिले अगाडिको भाग बगाएर पछाडिको ठाडो बनाउँदै नदीमा खस्यो। जीवनले पहिले आफ्नै तर्फबाट आइरहेको र पछि काठमाडौँबाट आइरहेको दुवै बस त्रिशुलीमा खसेको देखे भन्दै बताएका छन्। बस बाटोबाट त्रिशुलीमा खसेपछि हराइरहेको छ। दुवै बस खोज्न तालिम प्राप्त गोताखोरको टोली खटिएका छन् भने प्रहरी चितवनका प्रमुख जिल्ला अधिकारी सशस्त्र प्रहरीको टोलीले उद्धार कार्य जारी गरिरहेका छन्। दुवै बसमा करिब 65 जना सवार रहेको जनाइएको छ। त्रिशुलीमा खसेका दुईवटा बसलाई अहिलेसम्म गोताखोरले समेत भेटाउन सकेका छैनन्। यसबारेमा खोजी कार्य अहिले पनि जारी रहेको छ। गृह मन्त्रालयले रात्रिकालीन बस सञ्चालनमा रोक लगाउने प्रस्ताव गरेको छ। यस प्रस्तावबारेमा यातायात व्यवसायी संघका प्रतिनिधिहरूसँग गृह मन्त्रालयमा छलफल भएको छ भने आज बिहान नारायणगढ मुगलिन सडक खण्डमा आएको पहिरोले दुईवटा बस त्रिशुलीमा खसेर यात्रु बेपत्ता भएपछि मन्त्रालयले बर्खामा रात्रिकालीन बस सञ्चालनमा रोक लगाउने प्रस्ताव गरेको हो। यो विषयमा यातायात व्यवसायीहरूसँग छलफल गर्नका लागि मन्त्री परिषदको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख एवं सहसचिव डाक्टर विष्णु कुमार भूषालले जानकारी दिएका छन्। बर्खाको समयमा रातिमा सवारी साधन सञ्चालन गर्दा थप जोखिम हुने भएकाले गृह मन्त्रालयले यो समय रोक लगाउने तयारीका साथ छलफल गर्न लागेको भने यसअघि 2079 साल साउनमा रातिको यात्रा जोखिमपूर्ण भएको भन्दै मकवानपुर प्रहरी प्रशासनले त्रिभुवन राजपथ हुँदै काठमाडौँ आउने बसलाई समेत रोक लगाएको थियो। र साथमा दर्शक महानुभावहरू, अहिलेका गृहमन्त्री रवि लामिछानेले पनि यसबारेमा आफ्नो धारणा राख्दै केही रात्रि बसहरूमा सञ्चालनमा रोक लगाउनु पर्ने समेत बताएका छन् र रात्रि बस चलाउन रोक लगाउने गृह मन्त्रालयले प्रस्ताव गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पर्यटन क्षेत्रमा उल्लेख्य सुधार भएको बताएका छन्। आज विश्वासको मत लिने प्रस्ताव संसदमा टेबल गर्दै प्रधानमन्त्री प्रचण्डले गत वर्ष सबै रेकर्ड ब्रेक गरेर 10 लाख भन्दा बढी पर्यटक भित्रिएको भन्दै यो वर्ष त्यो रेकर्ड पनि तोडिने बताएका छन्। वैशाख महिनासम्ममा 9,87,000 पर्यटक भित्रिएको भन्दै उनले जुन गत वर्षभन्दा 34% बढी भएको बताएका छन्। त्यसैगरी भ्रष्टाचारका विभिन्न प्रकरणले कंग्रेस र एमालेकै ठाउँमा आएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले 3 प्रकरणमा संलग्नहरूले दुई ठूला दललाई मिलाएको समेत आरोप लगाएका छन्। विभिन्न काण्डै काण्डका व्यक्तित्वहरूले अहिलेको सरकार बचाएको समेत उनले आरोप लगाएका छन्। प्रचण्डले कंग्रेस र नेकपा एमाले मिल्दा प्रतिगमन र निरङ्कुशताको डर लागेको समेत बताएका छन्। कंग्रेस एमाले मिलेर सरकार मात्र बनाउने नभई रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्न लागेको उनको आरोप रहेको छ। उनले आफूले कुनै ओम्नी र गिरिबन्धुहरूको कलङ्क नबोकी सरकार चलाउन सकेको बताएका छन्। उनले अगाडि भने, मैले संकल्प गरेको थिएँ, जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यसको अवस्था बदल्न म कृत्य संकल्पित छु। सरकारले राज्यबाट जनतालाई प्रदान गरिने सेवा प्रवाहको सरलीकरणको प्रयास गर्यो। प्रधानमन्त्रीका रूपमा आफूले सुशासनको संकल्प गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले जनताले आफ्नो देखाउने समय आएको बताएका छन्। त्यसैगरी प्रचण्डले कंग्रेस एमालेमा नैतिकता नभएको दावी गरेका छन्। प्रचण्डले आफू अल्पमतमा परेसँगै नैतिकता देखाएको भन्दै त्यस्तो नैतिकता तपाईहरूले देखाउनु भएको छ भन्दै प्रश्न पनि गरे। उनले भने, अल्पमतमा परेपछि विगतमा एमाले नेतृत्वले कस्तो कस्तो र रणनैतिक महत्वका निर्णय गर्नुभयो, त्यो रेकर्ड इतिहासमा सुरक्षित छ, त्यो कसैले मेटाएर मेटिँदैन। कंग्रेसको हकमा पनि त्यही लागू हुने उनको भनाइ छ। डरले कंग्रेस र एमालेलाई जोडेको भन्दै उनले त्यो डर सुशासनको भएको बताएका छन्। उनले 17 गतेको सहमतिपछि सरकारलाई धम्काउने काम गरेको छ। उनले सरकारले कुनै पनि दीर्घकालीन निर्णय नगरेको पनि बताएका छन्। प्रचण्डले नैतिक प्रश्न उठ्ने गरी तदर्थ सरकार चलाउन आफूलाई कुनै पनि रुचि नभएको प्रश्न पारेका छन्। नैतिक प्रश्न उठ्ने गरी तदर्थ सरकार चलाउन मलाई कुनै रुचि थिएन र छैन पनि। प्रचण्डले भने, प्राविधिक तयारीका समय आवश्यक हुँदैन थियो भने म भोलिपल्टै पनि विश्वासका मतका लागि तयार थिएँ। मैले 10 दिनभित्र विश्वासका मत लिने सदनलाई जानकारी गराएको थिएँ भन्दै उनले स्पष्टीकरण समेत दिएका छन्। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले एउटा प्रस्ताव पनि अगाडि सारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गर्ने हो भने खुला छलफल गर्न आह्वान गरेका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव पनि अघि सारेका छन्। आज संसदमा बोल्दै उनले केही पश्चिमी देशहरूको नक्कल गरेर दुई दलीय व्यवस्था लागू गर्न खोजिएको ओपन सिक्रेट भएको उनले बताए। उनले भने, म भन्न चाहन्छु 47 सालदेखि 43 सालसम्म तपाईँहरूले भनेको जस्तै व्यवस्था र अवस्था थियो नि, स्थायित्व पनि थियो। त्यति बेलामा 16 वर्षमा 15वटा सरकार बनाउने तपाईँहरू नै होइन, स्थिर हो र त्यो समानुपातिक समावेशी नभएपछि सबै ठिक हुन्छ। संविधान संशोधन नै गर्ने हो भने आउनुस्, खुला रूपमा छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै अगाडि बढाउँ, विपन्न वर्गको पहुँच बढाएर लैजाउँ। फेरि महिला, दलित, आदिवासी, मुस्लिम, धार्मिक अल्पसंख्यकहरूलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन। हिजो जसको प्रतिनिधित्व केवल प्रतिकारात्मक र निरङ्कुश सामन्तहरूको दायरामा आधारित भयो, त्यो सुनिश्चित भएको छ भन्दै उनले बताए। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा अर्थतन्त्रमा व्यापक सुधार भएको समेत दावी गरेका छन्। संसदमा बोल्दै प्रधानमन्त्रीले गत वर्ष 1.95% रहेको आर्थिक वृद्धि दर यस वर्ष 3.87% पुगेको उनले जिकिर समेत गरेका छन्। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले आफूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले नराम्ररी ढाँटेको गुनासो गरेका छन्। संसदमा बोल्दै उनले कंग्रेससँग सहमति गरिसकेपछि पनि ओलीले आफूलाई होइन भनेर ढाँटेको बताएका छन्। कंग्रेस र एमाले बीच सहमति भएको भोलिपल्ट एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भेट्न बालुवाटार पुगेका थिए। उनीहरूबीच 3 घण्टा लामो कुराकानी भएको थियो। प्रधानमन्त्रीका अनुसार उक्त भेटमा ओलीले कंग्रेससँग कुनै पनि सहमति नभएको बताएका हुन्। आफूले फोटो देखाउँदा पनि ओलीले अस्वीकार गरेको प्रचण्डले बताए। उनले यसो भन्दा सदनमा हाँसो गुन्जिएको थियो। ओली पनि मुसुमुसु हाँसेका थिए। त्यसैगरी प्रचण्डले संविधानमा नेकपा माओवादी केन्द्रको सबैभन्दा ठूलो लगानी भएको उल्लेख गर्दै यसलाई माओवादीले कमजोर नबनाउने र बनाउन पनि नदिने बताएका छन्। संविधानलाई माओवादीले कमजोर बनाउँदैन र बनाउन पनि दिँदैन। प्रधानमन्त्री प्रचण्डले भने उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग समुदायको दशक लामो विद्रोह र त्यसपछिका आन्दोलनहरूको जगमा बनेको यो संविधानलाई मध्यरातमा झमझम्टी च्यात्न खोज्दा पनि सडकमा पलेटी कसेर जनताको साथ लिएर बचाइएको हो र आउने दिनमा पनि त्यसरी नै बचाइनेछ भन्दै उनले भने। दर्शक महानुभावहरू, राष्ट्रिय सहमतिको सरकारमा तीन दललाई सधैँका लागि ढोका बन्द गरिएको छ। नेपाली कंग्रेस र नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्पमा राष्ट्रिय सहमतिको सरकार बनाउने घोषणा गरिसकेका छन्। तर उनीहरूको राष्ट्रिय सरकारमा तीनवटा पार्टीलाई भने ढोका बन्द गर्ने कंग्रेस एमालेको रणनीति बुझिएको छ। संविधान संशोधन आजको आवश्यकता भएकाले 2/3 बहुमत सहितको राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने र कंग्रेस एमालेका नेताहरूले बताउने गरेका छन्। तर केपी ओलीको नेतृत्वमा बन्न लागेको सरकारमा प्रचण्ड, रवि लामिछाने र माधव कुमार नेपाललाई भने इन्ट्री नगराइने एमालेका नेताहरूको औपचारिक भनाइ छ। त्यसो त नेकपा माओवादी केन्द्रलाई राष्ट्रिय सहमतिको सरकारमा आउन एमाले कंग्रेस दुवै दलले आग्रह गरेका छन्। ओलीलाई प्रधानमन्त्री मानेर सहमतिमा आउन चाहे आफूहरू केही मुद्दामा सँगै रहने एमाले उपमहासचिव प्रदीप गेवालीको भनाइ छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने माओवादी सरकारमा आउने हो भने उसले एमाले र कंग्रेसका शर्तहरू मान्नुपर्ने बताउँछन्। उनी भन्छन्, सहमतिका लागि विश्वासिलो भएर आउनु पर्यो। माओवादी सच्चिएर राष्ट्रिय मुद्दामा एक भएर सो पार्टीलाई पनि सहयोग हुने लेखकको तर्क छ। तर बाहिर बाहिर सरकारमा समेट्न तयार छौँ भने पनि माओवादीलाई लगभग सरकारमा नसमेट्न कंग्रेस एमाले नेताहरूको आन्तरिक समझदारी बनेको नेताहरू बताउँछन्। उता आफूलाई धोका दिएपछि ठूला दलसँग बिच्किएका प्रचण्डले पनि नयाँ सरकारलाई तत्कालै समर्थन गर्ने सम्भावना कमै छ। संक्रमणकालीन विधेयक र अन्य राष्ट्रिय मुद्दालाई किनारा लगाउन माओवादीका दोस्रो तहका केही नेताहरूले भने सरकारमा नगए पनि समर्थन गर्नुपर्ने बताइरहेको स्रोतको दावी छ। त्यसैगरी दर्शक महानुभावहरू, रवि लामिछानेलाई बाहिरै राखिने भएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कंग्रेस र एमाले दुवैले सरकारमा ल्याउन चाहेका छैनन्। कंग्रेसका एक नेताका अनुसार सहकारी ठगीमा रवि दोषी हुने प्रमाण नै फेला परिसकेकाले उनको पार्टीलाई सरकारमा ल्याइने सम्भावना छैन। त्यस्तै एमाले सचिवालयका एक नेताले भने रासोपालाई सरकारमा ल्याउने हाम्रो चाहना छैन, कंग्रेस एमाले यो कुरा बुझेका छौँ भन्दै बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, माधवप्रति शेरबहादुर देउबा नरम देखिएका छन् भने ओली कठोर देखिएका छन्। नेकपा एकीकृत समाजवादीलाई सरकारमा आउनबाट रोक्ने पक्षमा केपी ओली रहेका छन्। देउबा भने माधव नेपाललाई सरकारमा समेट्ने पक्षमा छन्। सूत्रहरूका अनुसार समाजवादी र उपेन्द्र यादवको जसपा नेपाललाई लगभग सरकारमा नल्याउने चाहना केपी ओलीमा रहेको छ। त्यसकारण माधव नेपाल नेतृत्वको सरकार पनि सरकारमा नजाने भएको छ। त्यसकारण राष्ट्रिय सहमतिको सरकारमा यी तीन दललाई सधैँका लागि ढोका बन्द गरिएको छ। अविरल वर्षाका कारण पहिरो जाँदा कास्कीमा एकै परिवारका 7 जनासहित 9 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 19 पुनर्चौरमा एकै परिवारका 7 जनाको पहिरोमा पुरेर मृत्यु भएको छ भने बिहिबार राति 10:15 बजेतिर खसेको पहिरोमा पुरेर 47 वर्षीय कुलबहादुर परियार, उनकी पत्नी 43 वर्षीय मनुकुमारी, 85 वर्षीय आमा लक्ष्मीमा, छोरी 15 वर्षीय प्रसना, 20 वर्षीय प्रभा, ज्वाइँ 25 वर्षीय अस्मित परियार र तल्लाकोट बस्ने राधिका परिवारको ज्यान गएको कास्की प्रहरीका प्रवक्ता तथा डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभएको छ। छोरी ज्वाइँसहित सबै परिवार नै एकै घरमा जम्मा भएर बसिरहेका बेलामा खसेको पहिरोले पुरेको र राधिकाको चाहिँ उद्धार गर्न खटिएकी क्रममा मृत्यु भएको शर्माले बताए। यसैगरी पोखरा 32को चैनपुरमा आरती ओझाको घर पहिरोले पुरिँदा 18 वर्षीय अनिता ओझा र 9 वर्षीय प्रतीक सुवेदीको मृत्यु भएको प्रहरीले जनाएको छ। 11 वर्षीय अनुष्का ओझा भने बेपत्ता रहेकी छन्। यस्तै मादी गाउँपालिका नम्बर 11मा पहिरोमा पुरेर 80 वर्षीय माइती कुमारी गुरुङ पनि बेपत्ता भएकी छन्। ओम बहादुर गुरुङलाई सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। मृत्यु भएका सबैको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमका लागि राखिएको छ।
देशभर मनसुन भित्रिएसँगै परेको अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 101 जनाले ज्यान गुमाएका छन्। गत जेठ 28 गते बिहान 9 बजेदेखि आजसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी 101 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनले भने जेठ 28 गते बिहान 9 बजेदेखि अहिलेसम्म बाढी पहिरोमा परी 101 जनाको मृत्यु भएको छ भने 108 जना घाइते भएका छन् र 6 जना बेपत्ता भएका छन्। यसैगरी बाढी पहिरो तथा विपदका कारण काठमाडौँका 1 जना, कोशी प्रदेशमा 19, मधेस प्रदेशमा 5, बागमती प्रदेशमा 6, गण्डकीमा 36, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी जम्मा 101 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसैगरी भिरालो र पहिरोको जोखिम भएका कारण अथवा जमिनमा 24 घण्टामा 150 मिलिमिटर भन्दा बढी पानी परेमा आपतकालीन अवस्था लागू गर्न भूगर्भविद डाक्टर रञ्जन कुमार दाहालले सुझाव दिएका छन्। त्रिभुवन विश्वविद्यालयका भूविपद विशेषज्ञ एवं अन्तर्राष्ट्रिय इन्जिनियरिङ भूविज्ञानका उपाध्यक्ष डाक्टर दाहालले आज राष्ट्रिय समाचार समितिसँग कुरा गर्दै विपदको अवस्था हेरेर आपतकालीन अवस्था घोषणा नगरे अझै ठूलो जनधनको क्षति हुन सक्ने बताएका छन्। उनका अनुसार ठाडो काटिदिएका भिर अति जोखिम हुने भएकाले थप क्षति रोक्न आपतकालीन अवस्था लागू गर्नुपर्नेछ। मुगलिन सडकको पहिरोले आज बिहान दुईवटा बस त्रिशुली नदीमा खस्दा 65 जना समेत बेपत्ता भइसकेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, आज कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ त? हाल मनसुन न्यूनचापी रेखा पश्चिमी सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ रहेको छ भने जसको प्रभावले देशभर साधारणतया बल्दै रहेको छ। बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ भने कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको अथवा धेरै भारी वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान भाव, बाढी पहिरो तथा भूक्षयका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसाएर करिब 5 दर्जन यात्रु बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। सभापति शेरबहादुर देउवाले देशका विभिन्न ठाउँमा बाढी पहिरो र डुबानमा परी भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धारका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। उनले बाढी पहिरोको जोखिम थप बढ्न सक्ने अवस्था दृष्टिगत गरेरै तिनी तहका सरकारलाई समन्वय र व्यवस्थित योजनाका साथ काम गर्न आग्रह गरेका छन्। स्थानीय पार्टी पंक्तिलाई सक्रियतापूर्वक उद्धार र राहतको कार्यमा संलग्न हुन निर्देशन दिँदै उनले सबै एक भएर विपत्तिको सामना गर्न अपिल समेत गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अब बन्ने नयाँ सरकारलाई गुण र दोषका आधारमा समर्थन गर्ने बताएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले सरकारमा सहभागी नहुने बताएका छन् र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मतको प्रस्तावमा पक्षमा मतदान गर्ने पार्टीका आफ्ना सांसदहरूलाई सरकारको पक्षमा मतदान गर्न निर्देशन दिएको भने वर्तमान सरकारमा रहेका नेपाल कम्युनिस्ट पार्टी एमाले, जनता समाजवादी पार्टी नेपाल लगायतका केही दल सरकारबाट बाहिरिएपछि दाहाल नेतृत्वको सरकार अल्पमतमा परेकाले आज संसदबाट विश्वासको मत प्रचण्डले लिएका छन्। वामपन्थी शक्तिको एकतालाई जोड दिएर समाजवादी मोर्चामा आबद्ध सो पार्टीको प्रतिनिधि सभामा 10 सिट तथा राष्ट्रिय सभामा 8 सिट रहेको छ, तर पनि नयाँ सरकारलाई समर्थन नगर्ने माधव कुमार नेपालले बताएका छन्। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर बस चालकको मृत्यु भएको छ। बुटवलबाट काठमाडौँ जाँदै गरेको लु 2 ख 6566 नम्बरको बस चालक नवलपरासी सुनवल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघनाथ विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालले जानकारी दिएका छन्। ढुङ्गा लागेर गम्भीर घाइते भएका चालक विकको उपचारको क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसाएर करिब 5 दर्जन यात्रु बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। साथै उनले देशका विभिन्न भागमा बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति पनि दुःख व्यक्त गरेका छन्। चितवनमा बेपत्ता यात्रुहरूको खोजी एवं प्रभावकारी उद्धारका लागि गृह प्रशासन लगायतका सरकारका सबै निकायहरूलाई उनले निर्देशन समेत दिएका छन्। साथै मौसम सक्रिय रहेकाले उच्च सतर्कताका साथ विपद व्यवस्थापन र जोखिम न्यूनीकरण सम्बन्धी पूर्व तयारी व्यवस्थित तुल्याउन उद्धार र राहतमा आवश्यक सहकार्य र समन्वयका लागि तिनै तहका सरकारलाई उनले अपिल समेत गरेका छन्। आज फेरि सुनको भाउमा नयाँ रेकर्ड कायम भएको छ। यसअघि आइतबार बनेको उच्च मूल्य रेकर्डमै 6 दिनमै तोडिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोला 1,46,700 रुपियाँ तोकेको छ भने जुन अघिल्लो दिनको तुलनामा 1,800 महँगो भएको हो भने हालसम्मकै उच्च मूल्य हो। यसअघि गत आइतबार 1,45,400 रुपियाँ मूल्य रेकर्ड बनेको थियो। चाँदीको भाउ पनि तोलामा 15 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,885 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,900 कायम भएको छ।
नेपाल विद्युत प्राधिकरणले बाराको सिमरामा रहेको जगदम्बा स्टिलको बिजुलीको लाइन काटिदिएको छ। डेडिकेटेड लाइनको बक्यौता रकम र जरिवाना नतिरेको भन्दै प्राधिकरणले गए राति 9 बजे लाइन काटिदिएको हो। जगदम्बाले डेडिकेटेड लाइनको 25% जरिवाना बापत 1 अर्ब 60 करोड रुपियाँ नबुझाएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यससँगै विद्युत प्राधिकरणले लाइन काटिदिएका उद्योगहरूको संख्या 6 पुगेको छ। यसअघि प्राधिकरणले 25,000मा Reliance spinning, Arghakhanchi cement, Ghorahi cement लगायतका उद्योगहरूको समेत लाइन काटेको थियो। 2072 साल माघ महिनापछि अथवा माघ महिनादेखि 2075 साल वैशाखसम्म लोडसेडिङ कायम रहेको अवधिको प्रिमियम महसुल नतिरेका उद्योगहरूको लाइन काटिएको प्राधिकरणले जनाएको छ। लाइन काट्ने प्राधिकरणको कदमको उद्योगी व्यवसायीले भने विरोध जनाउँदै आएका छन्। सांसद प्रभु शाहले नारायणगढ मुगलिन सडकमा गएको पहिरो र त्यसमा परी दुईवटा बस त्रिशुली नदीमा खसेको घटनाबारेमा सरकारसँग जवाब माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै आम जनता पार्टीका अध्यक्ष समेत रहेका शाहले दुर्घटना भएको 8 घण्टा बितिसक्दा पनि दुर्घटनामा परेको बस र त्यसमा सवार यात्रुबारेमा नखुलेकाले त्यसबारेमा सरकारसँग जवाब माग गरेका हुन्। 8 घण्टा भइसक्यो, न दुर्घटना भएको बस पत्ता लागेको छ न त यात्रु। सरकार यति निरीह र कमजोर बनेको हो भन्दै उनले प्रश्न गरे। बसमा सवार यात्रुको खोजी र उद्धारको विषयमा भइरहेको कामहरू प्रधानमन्त्रीले संसदलाई जानकारी गराउन पनि उनले आग्रह गरेका छन्। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले जोखिम भएका सडकमा बर्खाका बेलामा रात्रिबस सञ्चालनमा रोक लगाउनु पर्ने बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै सिंहले जोखिम भएका सडकमा कम्तीमा बर्खाका बेलामा रात्रि बस चलाउन दिन नहुने बताएका छन्। जोखिम भएका सडकमा रात्रि बस चलाउन नपाउने सरकारले निर्देशन जारी गर्नुपर्नेछ उनले भने। त्यस्तो भए क्षति हुने थिएन, किनभने पहिरो गएको दिउँसो थाहा पाइने भए अँध्यारोमा थाहा हुँदैन। बर्खाका 2-3 महिना जोखिम भएका सडकमा रात्रि बस सञ्चालन गर्न दिन नहुने उनले सुझाव दिएका छन्। नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले अहिले देशमा सरकार नभएको टिप्पणी गरेका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा उनले देश बाढी पहिरोबाट आक्रान्त भएका बेलामा सरकार हराएको बताएका हुन्। देशभर बाढी पहिरो र चट्याङका कारण धेरै जनधनको क्षति भइसकेको छ अथवा भइरहेको छ। पोखरामा पहिरोले 11 जनाको ज्यान गएको छ। सामान्य उद्धार त भएको छ, तर सरकारबाट समयमा राहत पुगेको छैन। आज बिहान त्रिशुली नदीमा दुईवटा गाडीहरू खसेका छन्। अहिले सरकार छैन, एक किसिमले भन्दा यो बेलामा सरकार हराएको छ भन्दै उनले भनेका छन्। यो विपत्ति आउने पूर्वानुमान हुँदा पनि सरकार नहुँदा समस्या भएको उनको भनाइ छ। पहिरोसँगै त्रिशुलीमा खसेका दुवै बस भेटिएका छैनन्। प्राकृतिक विपत्ति आउने कुराको पूर्वानुमान हामीले दिएका थियौँ उनले भने। सरकारको लापरवाहीले हिजो संसद बस्न सकेन। अहिले देशभर सरकार छैन, जनताले त्यही कारण दुःख पाए भन्दै उनले बताएका छन्। देशभर सरकार नहुँदा सम्बन्धित निकायबाट बाढी पहिरो पीडित नागरिकले राहत नपाएको बैरागीले बताए। नेकपा एमालेका सांसद तारा लामा तामाङले सम्बन्धित मन्त्रीले समस्याबारेमा चासो नराख्दा कञ्चनपुरमा 3 जना किशोरीले ज्यान गुमाएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले दोधा नदीमा केही दिनअघि डुबेर 3 जना किशोरीको मृत्यु भएको घटनाको नैतिक जिम्मेवारी सरकारले लिनुपर्ने बताए। 3 जना नानीहरूले दोधा नदीमा डुबेर ज्यान गुमाउनु परेको छ। बारम्बार सरकारलाई दोधारा नदी र चौधर नदीको बारेमा आवाज राख्दा सम्बन्धित मन्त्रीले त्यो सुन्नै चाहेन, त्यस कारणले त्यो क्षति भएको उनले भने। नैतिक रूपले यो सरकारले यसको जिम्मा लिनुपर्छ। अब बन्ने सरकारले त्यसमा गुरु योजना लागू गरेर मानवीय क्षति र हजारौं बिघा क्षेत्र कटानमुक्त गर्नका लागि यही सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उनले भनेका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले चितवनको सिमतालमा पहिरोले बगाउँदा बस त्रिशुली नदीमा बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। काठमाडौँबाट आफ्नो गृहनगर गौर जाँदै गरेको गणपति डिलक्स बस र काठमाडौँ आउँदै गरेको एन्जल बस तथा बसमा सवार यात्रुको उद्धारमा जुट्न पनि सबैलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उद्धारका लागि उनले आह्वान गर्दै भनेका हुन्। उनले आवश्यक सतर्कता अपनाएर पनि सबैलाई यात्रा गर्न अनुरोध गरेका छन्। सिन्धुलीमा गाडी दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। आज बिहान 11:45 बजे गुलान्जोर गाउँपालिका 7 स्थित सुनकोशी मरिन डाइभर्सन नजिक नम्बर नखुलेको हाइस अनियन्त्रित भई सडकबाट तल खसेर दुर्घटनामा परेको भनी सर्लाहीबाट काठमाडौँतर्फ आउँदै गरेको हाइस आफै अनियन्त्रित भई सडकबाट 30 मिटर तल खसेर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। दुर्घटनापछि सशस्त्र प्रहरीको विपद व्यवस्थापन सुरक्षा बेस खुर्कोटबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 4 जना गोताखोर सहित 7 जना खटिएका छन्। घाइतेलाई उद्धार गरी उपचारका लागि शुभ जीवन अस्पताल खुर्कोट लगिएको छ। सडक विभागले गत बुधबारदेखि पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु सडक खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खेस्टे खोला र पोखरे खोलाका पुल मर्मत गर्नुपर्ने भएकाले राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द गरिएको जानकारी दिएको छ। सडक प्रयोगकर्तालाई हुन सक्ने जोखिम तथा यातायात आवागमनमा बाधा पर्न जाने देखिएकाले सम्भावित जोखिमलाई दृष्टिगत गरी उक्त सडक बन्द गर्ने निर्णय भएको विभागले जनाएको छ। आगामी साउन 9 गतेसम्म हरेक दिन राति 10 बजेदेखि बिहान 3 बजेसम्म सम्पूर्ण सवारी साधनलाई एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक पूर्ण रूपमा रोक्ने बेहोरा जानकारी गराइन्छ भन्दै विभागद्वारा जारी सूचनामा भनिएको छ। विभागले वैकल्पिक मार्गका रूपमा गल्छी विदुरी छहरे टोखा सडक प्रयोग गर्न सम्बन्ध सबैलाई आग्रह गरेको छ।
रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 6 मा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। रौतहटको देवाही गोनाही नगरपालिका धरहीबाट जन्ती बोकेर सर्लाहीको चक्रघटा फर्किने क्रममा सो दुर्घटना भएको भने भारतीय नम्बर H 470 D 8382 को स्कर्पियो जीप दुर्घटना हुँदा काठमाडौँका 55 वर्षीय कुलबहादुर श्रेष्ठ र सर्लाही चक्रघटा 3 सुन्दरपुरकी 7 वर्षीय बालिका श्वेता पण्डितको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। आज बिहान 9 बजे गढीमाई नगरपालिका 6 को सिंगरामन धर्मपुर सडक खण्डको धनहरी गाउँपालिकामा सो जीप नहरबाट तल पानीमा खसेको थियो भने जीपमा 12 जना सवार रहेका थिए। दुर्घटना पश्चात 3 जनालाई अस्पताल गएको र अन्य सकुशल रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकममा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। घर पुरिँदा तुलप्रसाद र उनकी श्रीमती बालकुमारी न्युपानेको आज बिहान मृत्यु भएको ताकम प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक रमेश प्रसाद अधिकारीले जानकारी दिए। उनका अनुसार जनप्रतिनिधि, प्रहरी र स्थानीयवासीले उद्धार गरेका थिए। निरन्तरको झरीका कारण म्याग्दी राहुघाट र कालीगण्डकी नदीमा पानीको सतह बढेको छ। जल तथा मौसम विज्ञान विभागले म्याग्दी नदीको सतहले सतर्कता थप पार गरेको र बढ्दो क्रममा रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। भैरवा विमानस्थलको रनवेमा बुद्ध एयरको जहाज चिप्लिएर घाँसे मैदानमा पुगेको छ। काठमाडौँबाट भैरवामा गएको 9NAOC जहाज आज राति 9 बजेतिर रनवेमा चिप्लिएको भने उडान नम्बर 805 को जहाज भारी वर्षाका कारण चिप्लिएको बताइएको छ। जहाजको केही भाग घाँसे मैदानमा पुगेको थियो भने बुद्ध एयरका अनुसार सम्पूर्ण यात्रु र चालक दलका सदस्य सुरक्षित छन्। काठमाडौँबाट आजै प्राविधिक टिम त्यसतर्फ पठाइएको बताइएको छ। विस्तृत विवरण आउन भने बाँकी रहेको छ। मोरङ सुन्दर हरैचा 9 का 49 वर्षीय सहदेव बजगाईको हत्यामा संलग्न रहेको आरोपमा अथवा संलग्न रहेको आशंकामा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 4 हाटखोला घर भई बजगाई कुखुरा फार्ममा काम गर्ने 36 वर्षीय छिरिङ भन्ने सुनिल तामाङ र उनकी श्रीमती 33 वर्षीय प्रनिशा पाँचकोटी रहेका छन्। सुन्दर हरैचा 1 कुमार गाउँ स्थित एक तल्ले टिनको छानो बाँसको टाँटी बेरा भएको कुखुरा फार्मभित्रै फार्मका सञ्चालक बजगाईको बिहिबार बिहान शव फेला परेको थियो भने कुखुरा फार्ममा काम गर्ने दम्पतिले नै उनको हत्या गरेको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको थियो। यद्यपि दुवैजना फरार भएका थिए। इलाका प्रहरी कार्यालय बेलबारीबाट प्रहरी निरीक्षक तेजबहादुर दाहालको कमान्डमा खटिएको प्रहरी टोलीले दुवैजनालाई सुनसरी धरान 12 रहेको बलभद्रेश्वर मन्दिर अरुणादय धर्मशालाको गेस्ट हाउसबाट बिहिबार 7:30 बजे पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानबाट उनीहरूले नै सो घटना गराएको प्रहरीको दावी छ। बजगाईको टाउकोमा दाउरो र बन्चरोले प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।